आज उहाँको संरक्षणमा यो छतमुनि आउन पाउँदा मेरो जन्मदिने आमाको काखमा गएर मैले आज दर्खाए जस्तै अनुभूति भइराखेको छ। र फेरि पनि हामीहरूलाई यस्तै साथ र सपोर्ट दिएर साथमा साथ काँधमा काँध मिलाएर लिएर हिँड्नुहुनेछ भन्ने आशा राखेका छौँ। र सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो एकता जस्तो यो गलकोट परिवारले एक सन्देश दिएको छ, एक हुनुपर्छ, जहाँका भए पनि हामी एक समूह एकजुट भएर हिँड्नुपर्छ भन्ने एउटा सन्देशमूलक आज मलाई यहाँ आउँदाखेरि साँच्चीकै एक हुनुपर्छ भन्ने एउटा मनमा भावना जागो। र दाजुभाइहरूलाई म यही बिन्ती गर्न चाहन्छु, परदेशमा भएर पनि हामी एकसाथ भएर अघि बढौँ भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, परदेशमा बस्ने परदेशीवासीहरूलाई म धेरै धेरै तिजको शुभकामना दिन चाहन्छु। र
मिठो प्रतिक्रिया सायद एउटा सन्देशमूलक पनि थियो उहाँको आवाजमा। उहाँले जसरी नेपाली चेलीबेटीको तिज चाडपर्व आफ्नै वेदनामा पोख्नुपर्छ भन्ने उहाँहरूको जुन धारणा छ, यो हाम्रो परम्परा संस्कृति, हाम्रो समाजमा भएका घटनाहरू टपक्क टिपेर तिजमा गाइने गरिन्छ। त्यस्तै प्रक्रियाहरू आज हामी देखिरहेका छौँ र यो मिठो प्रक्रिया देखाइ हाम्रो दिदी कतिको खुसी हुनुहुन्छ दिदी?
आज धेरै खुसी छौँ हामी तिज मनाउनलाई र सबै गलकोट परिवारका सबै दिदीबहिनी दाजुभाइहरू सबै एकै ठाउँ जम्मा भएर मिल्न पाउँदा धेरै खुसी छौँ।
हजुर, अब दिदीबहिनीहरू धेरै यता खुसी हुनुहुन्छ। एक दुई त हामी यता उपाध्यक्षज्यूबाट पनि यो गलकोट परिवार।